नमस्कार, म बालकृष्ण शर्मा कोरी सुमा तपाईलाई स्वागत छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिले नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सर्वसम्मत रूपमा नेपाल नागरिकता ऐन 2063लाई संशोधन गर्न बनेको विधेयक पारित गरेको हो। सरकारले नेपाल नागरिकता ऐन 2063लाई दोस्रो पटक संशोधन गर्न विधेयक ल्याएको थियो। समिति सभापति रामहरि खतिवडाले नेपाली नागरिकलाई नागरिकता विहीन हुने अवस्था अन्त्यका लागि सरकारले ल्याएको उक्त विधेयक पारित भएको जानकारी दिए। सबै समिति सदस्यहरूको सहमतिमा सर्वसम्मत रूपले विधेयक पारित भएको छ।
सबैलाई धन्यवाद दिनु पर्यो जस्तो लाग्यो। आज बिहान होइन, म जाँदैछु। बिहान 11 बजेदेखि अहिले 3 बजेसम्म झन्डै 5 घन्टा हामी 4-5 घन्टा बस्यौँ। यो नागरिकता विधेयक असाध्यै महत्त्वपूर्ण विधेयकको रूपमा सरकारले प्रस्तुत गरेको थियो र धेरै नेपाली नागरिकहरू नागरिकविहीन हुने अवस्था सिर्जना भएकोले एउटा पवित्र कार्य अहिले सरकारले गरेको छ। आमाका नामबाट दिने नागरिकता र धेरै अन्य विषयवस्तु पनि काहीँ अप्ठ्यारा थिए भने त्यसलाई जनतामा सहजता लान काम गर्ने गरी विधेयक ल्याएको छ। यो विधेयक सबै मान्य सदस्यज्यूहरूको सहमतिमा सर्वसम्मत रूपमा पास भएको छ। त्यसलाई अनुमोदन गर्न अनुरोध गर्दछु। ल, धेरै धेरै धन्यवाद। आज फेरि हामी एक खुड्किलो अगाडि बढेका छौँ। सबैलाई म धन्यवाद दिन चाहन्छु। माननीय गृहमन्त्रीज्यू, यस समितिका मान्य सदस्यज्यूहरू, गृह मन्त्रालयका कर्मचारीज्यूहरू, यस समितिका सम्पूर्ण कर्मचारी साथीहरू, स्टाफहरू, त्यसपछिबाट आउने पत्रकार साथीहरू, यत्रो मेहनतका साथ सबैले यति समय दिएर निजामती के अरे नागरिक ऐन पारित गरिदिनु भयो, नेपाल नागरिक ऐन 2063लाई पारित गरिदिनु भएको छ, त्यसका लागि धन्यवाद दिन चाहन्छु।
त्यसअघि बैठकमा गृहमन्त्री रमेश लेखकले वर्तमान सरकार गठन भएको 11 महिनामा नीतिगत, कानुनी र संरचनात्मक रूपमा सुधार गर्ने क्रम जारी रहेको र त्यसमा नागरिकता सम्बन्धी विषय महत्त्वपूर्ण रहेको बताएका थिए। गैर आवासीय नेपालीले प्राप्त गर्ने नागरिकताका विषय संविधानमा नै उल्लेख भएको थप छलफल गर्न आवश्यक नरहेको गृहमन्त्री लेखकको भनाइ छ।
गैर आवासीय नेपाली नागरिकताका बारेमा नेपाल सरकारले बेग्लै विधेयक तयार गर्दैछ। त्यसमा संविधानको भावना, संविधानको व्यवस्था बमोजिम गैर आवासीय नेपाली नागरिकता प्राप्त गर्ने व्यक्तिले आर्थिक, सामाजिक र सांस्कृतिक हक अधिकार प्राप्त गर्ने व्यवस्था त्यसले गर्छ। आर्थिक हक भने के हो, आर्थिक अधिकार भने के हो, सामाजिक अधिकार भने के हो, सांस्कृतिक अधिकार भने के हो, त्यसको प्राप्ति कसरी हुन्छ र त्यसको कार्यान्वयन कसरी हुन्छ, त्यसै विधेयकले व्यवस्था गर्ने भावनाले त्यो चाँडै सम्मानित सदनमा प्रस्तुत हुनेछ। परराष्ट्र मन्त्रालयले यसको नेतृत्व गरिराखेको छ, हाम्रो मन्त्रालयमा पनि यो आइसकेको छ, हामीले पनि यसमा राय व्यक्त गरिसकेका छौँ। त्यसकारण यसलाई यसमा अहिले नमिसाउँ र त्यसलाई बेग्लै छलफल गरेर त्यसलाई टुङ्ग्याउला। नम्बर 1, बाबुले नागरिकता दिन सहयोग गरेन भने बाबुको बारेमा निर्णयकर्ता को हो त भन्दा आमा हो। यो विधेयकको सबैभन्दा महत्त्वपूर्ण र सबैभन्दा राम्रो पक्ष के हो त भन्दा सन्तानको बाबु को हो भनेर वडा अध्यक्षलाई सोध्न जाने होइन, छिमेकीलाई सोध्ने होइन, अथवा चाहिँ त प्रमुख जिल्ला अधिकारीलाई सोध्ने होइन, प्रहरीलाई सोध्ने होइन, सोध्ने कसलाई हो? आमालाई सोध्ने हो। आमाले के भन्छन्? आमा, त्यो हो स्वघोषणा भनेको। आमाले बाबुको पत्ता छैन, मलाई पनि थाहा छैन भनिदियो भने के गर्ने? नागरिकता नदिने? अथवा एकजना विदेशी आएका थिए, मसँग विवाह गरे, यो सन्तान जन्म्यो, नेपालमै जन्मेको, नेपालमै बसोबास गरिराखेको छु, फर्केर त्यो मान्छे विदेश गयो, अब मेरो सम्पर्कमा छैन भनेर आमाले भन्छन् भने के गर्ने? कहाँबाट खोज्छिन् आमाले त्यो सन्तानको बुवालाई? अथवा मृत्यु भइसकेको छ। यतिसम्मका केसहरू छन् कि बाबु छन् तर म नागरिकता दिँदैन भन्दैछन्, त्यो बेला आमाले के गर्छिन्? हो, यी यावत प्रश्नहरूको एउटै उत्तर हो, त्यो भनेको के हो भने नेपालमा नेपाली आमा, तीनवटा शर्त, नेपाली आमा, नेपालमा जन्मेको सन्तान र बाबुको पत्ता नलागेको अवस्थालाई आमालाई निर्णय गर्न दिने भनेको। र त्योभन्दा बाहेक मलाई लाग्छ अरू कुनै विकल्प छैन। आमालाई नसोधेर सोध्ने कसलाई हो बाबा? र त्यसले के भने बाबुले मेरो सन्तान हो भनेर नागरिकता लिन गयो भने सरासर नागरिकता दिने, आमाले मेरो सन्तान हो भनेर नागरिकता लिन गयो भने बाबुको हो, बाबुलाई खोजेर ल्याऊ, उसको नागरिकता ल्याऊ, नागरिकता नभए उसको चाहिँ त अर्को दस्तावेज ल्याऊ, के नभए फोटोकपी ल्याऊ, यो भएन। त्यसकारण यो महिलाको अधिकारको मात्रै कुरा होइन, यसले महिलाका माथि सन्तानको र महिलाको अधिकारलाई त स्थापित गर्यो गर्यो, अर्को कुरा के गर्यो त यसले भन्दा सन्तानको अधिकारलाई पनि सुनिश्चित गर्यो नि त। मैले यस्ता सम्मका चाहिँ त बालबालिकाहरू सन्तानहरू भेटेको छु, महिला नेपालमा जन्मिया छन्, थ्रु आउट प्रारम्भिक पढाइदेखि नेपालमा पढेका छन्, आमाको नागरिकता छ, आमासँग बसेका छन्, स्थायी बसोबास छ, तर बाबुको ठेगान छैन, पत्ता छैन। पढेर राम्रो पढेका छन्, आइएससी गरेका छन्, बायोलोजी पढेका छन्, डाक्टर बन्छु भन्छन्, नागरिकता छैन। अनि कसलाई सोध्न जाने आमा बाहेक? त्यसकारण यो महिलाको अधिकार पनि स्थापित गर्ने हो, खास गरेर आमाको अधिकार स्थापित गर्ने हो। र यसैबाट साथीहरूले जुन भनिराख्नु भएको छ, आमा यथार्थ हो, बाबु विश्वास हो, आमा सत्य हो, बाबु विश्वास हो, म त्यतातिर जान्न, फेरि त्यो युनिभर्सल ट्रुथ होइन, फेरि त्यो चाहिँ त सार्वभौम सत्य होइन, कुनै कुनै ठाउँमा त्यस्तो कुरो पनि हुन्छ, त्यो हो। त्यस कारण चाहिँ त को सत्य हो र को असत्य हो भन्नेमा त म गइनँ, तर एउटा कुरा निश्चित हो, बाबु विश्वास मात्रै हो, सत्य होइन त म भन्दिनँ, आमा सत्य हो, त्यो सत्य हो। त्यसकारण यो सत्यका पक्षमा, आमाका पक्षमा र सन्तानका हितका लागि ल्याएको हो, सेकेन्ड कुरा। थर्ड, तेस्रो कुरा चाहिँ त यसको के हो मूलत भन्दा, अर्को म 11:7 एकचोटि फेरि यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, संविधानको धारा 11 को उपधारा 7, यस धारामा अन्यत्र जुनसुकै कुरा लेखिएको भए तापनि विदेशी नागरिकसँग विवाह गरेकी नेपाली महिला नागरिकबाट जन्मिएको व्यक्तिको हकमा निज नेपालमा नै स्थायी बसोबास गरेको र निजले विदेशी मुलुकको नागरिकता प्राप्त गरेको रहन्छ भने निजले सङ्घीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता प्राप्त गर्न सक्नेछ।
आमाको नामबाट नागरिकता प्राप्त गर्ने संवैधानिक व्यवस्थालाई कार्यान्वयन गर्न विधेयकले थप सहजीकरण गर्ने उल्लेख छ। बाबुको पहिचान नखुलेको अवस्थामा आमाले स्वघोषणा गरे नागरिकता दिने विषय विधेयकमा मुख्य रूपमा समेटिएको छ। नेपाली आमा र विदेशी बाबुबाट जन्मेका सन्तानले अन्य देशको नागरिकता नलिएको भए अङ्गीकृत नागरिकता प्राप्त गर्ने व्यवस्था छ। नागरिकता वितरणका कानुनी जटिलता हटाउन भन्दै सरकारले प्रतिनिधि सभामा माघ 15 गते विधेयक दर्ता गरेको थियो। पारित हुनुअघि छलफलमा नेपाली कङ्ग्रेसले नागरिकता सम्बन्धी विधेयकलाई छिटो पारित गर्नुपर्नेमा जोड दिएको थियो। तत्काल सेवाग्राहीले पाउनुपर्ने लाभ सरकारले दिन खोजेको लाभ समयमै पाओस् भन्नेतिर बढी जोड दिनुपर्नेमा कङ्ग्रेस नेताहरूको भनाइ छ।
यो नागरिकता ऐनले मान्यज्यूहरूले आफ्ना भावना राख्नु भएको छ, मैले पनि आफ्नो कुरा राख्दैछु। यो ऐनले जे कुरालाई एड्रेस गर्न खोज्या हो नि, यो ऐन सरकारले जे कुरा एड्रेस गर्न ल्याएको त्यो एड्रेस गर्न ल्याएको कुरालाई विषयलाई समय धेरै नलिई टुङ्ग्याइदियो। म किन अनुरोध गर्छु भने मान्य सभापतिज्यूलाई, हामीले ऐन बनाउँदै जाँदा, काम गर्दै जाँदा त्यो ऐनले तत्काल सेवाग्राहीले पाउन खोजेको लाभ, सरकारले दिन खोजेको लाभ पनि समयमा पाओस् भन्नेतिर पनि हामी चाहिँ निर्णयकर्ताहरू संवेदनशील हुनु जरुरी छ। त्यो भएन भने के हुन्छ भन्दा समस्या भावना चाहिँ हामी राख्दै गर्ने, संवेदनशील कुरा पनि गर्दै जाने, तर तत्काल निर्णय गर्न सक्ने कुरामा पनि धेरै विषयहरूलाई हामीले ल्याएर जोडेर एकैचोटि सबै कुरा गर्छौँ भन्दा अनि कहीँ पनि नपुग्ने अवस्था पनि हामीले बनाउनु हुँदैन भन्ने मेरो विशेष मान्य सभापतिसँग अनुरोध छ। र पहिलो कुरा यो ऐनले जे कुरा एड्रेस गर्न खोजे, मान्य मन्त्रीले पहिला पनि भन्नुभयो होला, अहिले पनि मेरो अनुरोध छ, यो ऐन सरकारले के के कुरा एड्रेस गर्न ल्याएको एउटा। अर्को कुरो यो ऐनले एड्रेस गर्न खोजेको कुरामा हामी उदार पनि बनौँ, हाम्रो संवेदनशीलतालाई पनि असर नपर्ने गरी सजग बनौँ। दुई तिनवटा संवेदनशीलता छन् जो अघि मैले भनिसकेँ, म दोहोऱ्याउन चाहन्न, त्यसमा पनि हामी गम्भीर बनौँ। तर संवेदनशीलताको नाममा सधैँभरि जटिलतामा हामी घुमिरहने र नागरिकले सधैँभरि दुःख पाइरहने, त्यो पनि हामीले गर्नु हुँदैन। त्यसैले यसलाई हामीले ब्रेक थ्रु कहीँ न कहीँ गर्नुपर्ने कुराहरू ब्रेक थ्रु गरौँ एउटा कुरा। र माननीय मन्त्रीज्यूलाई मेरो सभापति मार्फत के अनुरोध छ भने जे जे कुराहरू म लगायत हामी मान्यहरूले यहाँ उठाएका छौँ, विभिन्न एनआरएनसँग जोडिएको कुरा मैले अघिदेखि आएदेखि सुने, मान्यज्यूले राख्नु भएको छ। हाम्रो नेपालको संविधानले अहिले संविधान संशोधन नभएसम्म जे जे कुरा एनआरएन नेपालीहरूलाई दिने भनेको छ त्यो सुविधा दिनको लागि मैले सूचना पाएसम्म परराष्ट्र मन्त्रालयले एनआरएनसँग जोडिएको ऐन ड्राफ्ट गरिरहेछ।
हामीले समाजले सजिलै चिन्ने आमालाई हाम्रो ऐनले सजिलै चिनिदिएन। विगतको एउटा समस्या त्यो थियो। आमाले चिनाइदिनु पर्ने बाबुलाई चाहिँ अथवा चिन्न गाह्रो हुने बाबुलाई चाहिँ हाम्रो ऐनले सजिलै चिन्यो। त्यसैले अहिले आउँदै गरेको प्रस्तावले आमालाई पनि चिन्ने प्रयास गरेको मैले देखेको छु। र यो प्रयास हुँदै गर्दाखेरि अझै पनि यसमा छलफल गरेर आमा या बाबु दुइटै उत्तिकै हुन् र एउटाको मात्रै अभिभावकत्व हुँदै गर्दाखेरि पनि उसले प्राप्त गर्नुपर्ने नागरिकताको हकबाट ऊ कहीँ पनि वञ्चित हुनु हुँदैन भन्ने यसको सारमा यसको चाहिँ यसले सन्देश दिने र त्यसले नागरिकलाई चाहिँ तल नागरिक पंक्तिलाई चाहिँ कसैले दिने होइन, यो कसैले सजिलोसँग बोल्ने भाषामा बोले जस्तो बाँड्ने कुरो पनि होइन, यो कसैको कृपाको कुरो पनि होइन, उसको जन्मसिद्ध हकको अधिकारको कुरोलाई यसले स्थापित गरेको छ भन्ने सन्देश दिन सक्नुपर्छ। अर्को चाहिँ नागरिकता ऐन 2063 मा माननीय मन्त्रीज्यू त्यसबेला एनआरएनको विषय पनि त्यसैमा समाविष्ट थियो। अहिले हामीले अब यो लिएर आयौँ। म आग्रह गर्न चाहन्छु चाँडै नै एनआरएन सम्बन्धी विषय पनि विधेयकको रूपमा चाँडोभन्दा चाँडो आइदियोस्।
उत्तरतर्फ पनि विशाल जनसङ्ख्या भएको मुलुक छ, दक्षिणतर्फ पनि विशाल जनसङ्ख्या भएका मुलुकहरू छन्। त्यसैले हामीले नागरिकता ऐन बनाउँदाखेरि धेरै कुराहरू विचार गर्नुपर्ने अवस्था हामीलाई छ, अहिलेको अवस्थामा हामीलाई छ भन्ने कुरा म राख्न चाहन्छु। अब केही कुराहरूमै जान्छु, जस्तै केही कुरा छ बाबु र आमाको बारेमा। बाबु र आमा अलिकति पितृत्वको पनि खोजी गर्ने हो कि सकभर, भोलि अंशको कुरा होला, लालन पालनको कुरा होला, धेरै कुराहरू जोडिएर आउँछ। त्यसकारणले र शब्दको आवश्यक पर्छ कि जस्तो मलाई लाग्छ। यो छोड्यौँ भने भोलि फेरि यसैका लागि अर्को ऐन संशोधन गर्नुपर्ने परिस्थिति नबनोस् फेरि। यसतर्फ अलिकति गृह मन्त्रालय, गृहमन्त्रीज्यूले ध्यान दिनुपर्छ भन्ने मेरो कुरा हो। अलिकति म यसमा के छु भने सबै खालको स्वघोषणाका बारेमा अत्यन्त उदार भएर आयो गृह मन्त्रालय यो पटक। मेरो अलिकति जिज्ञासा हो यसमा, स्वघोषणामा कहीँ भेरिफाई गर्नुपर्छ कि अलिकति सोचौँ समयमै सबैले। अब स्वघोषणा ठिक छ, तर भेरिफाई गर्नु आवश्यक होला भन्ने कुरा म राख्न चाहन्छु।
हामीले नेपालमै रहेका र नागरिकता पाउनु पर्ने व्यक्ति छुटेको छ भने पाउनै पर्छ भन्ने उद्देश्य हो एउटा। र नेपाली नागरिक बाहेक नपाउनु पर्नेले चाहिँ नपाओस् भन्ने सावधानी त सधैँ राख्न नै पर्ने हुन्छ, यस्तो हुन नपाओस्। तर यहीँ रहँदा पनि बुवाको पहिचान नखुलेको कारणले पनि र आमाको नामबाट पनि दिनुपर्छ है नागरिकता भन्ने विषयलाई पनि सम्बोधन गर्नका लागि ल्याइएको नै छ। यो उद्देश्य एकदम ठिक छ, तर यसको कुनै किसिमले पनि दुरुपयोग हुन नपाओस्, दुराशय राख्न कसैले नपाओस् भन्नेतिर पनि ध्यान राख्नुपर्छ भन्ने हिसाबले हामीले स्वघोषणालाई स्वीकार गर्नुपर्ने हुन्छ। तर त्यसको दुरुपयोग नहोस् भन्नेतिर सचेत रहनका निमित्त त्यो स्वघोषणा हामीले नागरिकतामा लेख्न त सक्दैनौँ, त्यो कहाँ राख्छौँ त त्यो स्वघोषणा भन्दा जुन हामी अफिसको रेकर्ड हुन्छ ढड्डा भन्ने गर्छौँ, त्यो अभिलेख पुस्तिकामा स्पष्ट राख्नुपर्छ।
नेकपा एकीकृत समाजवादीले भने गैर आवासीय नेपालीलाई दिइएको नागरिकता व्यवहारमा प्रभावहीन रहेको उल्लेख गर्दै अधिकार सम्पन्न बनाउनु पर्ने सुझाव दिएको थियो। गैर आवासीय नागरिकतालाई सरकारकै संयन्त्रहरूले समेत नचिन्ने उल्लेख गर्दै 77वटै जिल्लामा सर्कुलर गर्न गृहमन्त्रीसँग माग उसको छ।
व्यापार व्यवसाय गर्न, कम्पनी दर्ता गर्न, अब गएर के अरे जग्गा किन्न, कुनै काम पनि उनीहरूको त्यो हामीले दिएको अहिलेको नेपाली नागरिकता त्यो गैर नेपाली के अरे गैर आवासीय नेपालीलाई दिएको नागरिकता काम गरिरहेको छैन। त्यहाँ मालपोत कार्यालयले त्यो चिन्दैन त्यो नागरिकतालाई, र त्यो नागरिकताको आधारमा काम गर्न सक्ने स्थिति देखिँदैन। म त यो सामान्य कुरा हो जस्तो लाग्छ। एउटा सर्कुलर 77 जिल्लाको सिडिओ कार्यालयमा एउटा सर्कुलर पठाइदिएर, त्यो सर्कुलर पठाइदिएर यसरी गैर नेपालीहरूलाई गैर आवासीय नेपालीहरूलाई हामीले यसरी नागरिकता दिएका छौँ, यो नागरिकताको आधारमा यो आर्थिक सामाजिक होइन यी अधिकारका यी कुराहरू चाहिँ गर्न पाइन्छ, गर्न दिए हुन्छ भनेर लेख्दा के बिग्रने हो? यस्ता खालको कुराहरू पनि हामीले समाधान पनि गर्दै जानुपर्छ भन्ने लाग्छ। गृहमन्त्रीज्यूले भन्दा मलाई लाग्छ त्यो अख्तियारको दुरुपयोग जस्तो पनि हुँदैन होला। अख्तियार आजकल अख्तियारको कुरा अब रातो घरको डर हुने जम्मैलाई हुने भएको छ होइन, तर त्यो डराउनु पर्ने कुरा होइन। यो हामीले नागरिकता चाहिँ दिने, त्यो नागरिकता चाहिँ तिम्रो गोजीमा राख, तिम्रो गोजीमा राख, यो पायौ एउटा नयाँ कुरा पाछ हो भनेर यसो बेला बेलामा झिकेर हेर्ने साधन त होइन होला नि त। त्यस हुनाले त्यो कुरामा पनि हामीले समाधान गर्दै जानुपर्छ। यो सानो कुरा हो, सानो कुरा हो, तर त्यो सानो कुरा समाधान नगरे बापत गैर आवासीय नेपालीहरू एउटा ठुलो सङ्ख्याका नेपाल सरकारले यति सानो काम पनि गरिदिएन भनेर रुष्ट भइरहेको हामी देख्छौँ।
छलफलमा जनता समाजवादी पार्टी नेपालका सांसद प्रकाश अधिकारीले नागरिकताको समस्याले गम्भीर रूप लिएको उल्लेख गर्दै यसमा राज्य संयन्त्र चनाखो हुनु जरुरी रहेको बताएका थिए।
खास गरी आमाको नाउँबाट नागरिकता नपाउने कठिनाई जुन देखा परेको छ त्यसलाई बढी से बढी कसरी सम्बोधन गर्ने भन्ने सानो त्यो दृष्टिकोणले आएको जस्तो लागेको छ। तर नागरिकता समस्या त यहाँ विकराल देखिन्छ अहिले हामीले कुराहरू गर्दै गर्दाखेरि, र यो संवेदनशील पनि हो, नेपालको कन्टेस्टमा अलि संवेदनशील विषय पनि हो, हरेक देशलाई होला, तर नेपाल अझै यस्तो अवस्थामा छ कि हामीले कसरी नागरिकता अहिले उठिरहेका कुराहरूलाई हेर्ने नै हो भने पनि कसरी जाने विचार गर्ने, धेरै कुराहरूको पक्षहरूलाई विचार गर्नुपर्ने आवश्यकता छ जस्तो मलाई लाग्छ। मैले उदाहरणको रूपमा के भन्छु भने अहिले ब्रिटिस गोर्खाको स्थिति आएको छ, त्यसै गरी के अरे गैर आवासीय नेपालीहरूको कुरा आएको छ, त्यो समस्यालाई कुन ढङ्गले समाधान गर्ने? ब्रिटिस गोर्खाको एउटा समस्या होला, मलाई लाग्छ ब्रिटिस गोर्खाको पनि अरू धेरै समस्या होइन, अरू धेरै चिन्ता होइन। उहाँहरूको चिन्ता के हो भने बुझ्दै गर्दाखेरि आफ्नो त प्रायः आवासीय मात्रै छ, आवासीय सुविधा मात्रै हो अहिले दिएको, त्यस कारणले त्यस्ता धेरैले त्यहाँको नागरिकता लिनु पनि भएको छैन जस्तो लाग्छ। केहीले होला तर त्यस्तो अङ्गीकृत पनि ल्याएको छैन। तर छोराछोरीहरूको हिजो पनि भन्नुभयो, छोराछोरीहरूको चाहिँ अलमोस्ट त्यहाँको सुविधा, त्यो देशले नागरिकलाई दिने सुविधा जुन प्राप्त गर्नको लागि अङ्गीकृत नागरिकता लिएका छन्।
नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले नागरिकता सम्बन्धी विधेयकमा सेरोगेसीको विषय कसरी सम्बोधन गर्ने भन्दै सरकारसँग प्रश्न गरेका थिए। आधुनिकताको विकाससँगै सेरोगेसीको चलन बढ्दै गइरहेको छ। विकसित मुलुकमा मात्र होइन, नेपालमा पनि सेरोगेसीको चलन बढ्दो छ।
अब सेरोगेसीको जो कुरा आयो, अब यो समस्या नागरिकतामा आएपछि यो नहुँदा त अहिले यत्रो चाहिँ अल्झिनु परिरहेछ। यो बारेमा आएपछि यो सेरोगेसीको कुरा पनि त आइसक्यो त, अब त विज्ञान त विकास गरिसक्यो, ल्याइसक्यो। अब यो त नेपालमा पनि यो त चाहिँ विषयवस्तु आइहाल्छ, यो पनि त नागरिकताको त एउटा समस्या त चाहिँ रहने हुन्छ। अब यस कारण यो कुरालाई कसरी हल गर्ने होला, नेपाल सरकारले कसरी सोच्या होला यो बारेमा? म यसो नागरिकता बारेमा हेर्दा हेर्दै अरू विभिन्न अध्ययनहरू गर्दा गर्दै म कहाँ पुग्छु भन्दा यो पनि त एउटा चाहिँ महत्त्वपूर्ण र चाहिँ गम्भीर विषयवस्तु हो। सरकारले कसरी सोचेको छ? अहिले त अब यो संशोधनमा यो आएको विषयवस्तु होइन, अहिले तत्कालै व्यवहारिक रूपमा आएन, तर आउने त भयो नि त। अब त नभए त अब हुँदाहुँदै के हुने हो भने पैसा धेरै हुने मान्छेले त अब कहाँ चाहिँ गर्वमा मेरो चाहिँ गरेर नि धेरै पैसा खर्च गरिदिने भन्ने पनि आयो। यो त विश्वको अहिलेको ट्रेन्ड त चाहिँ अर्को अर्कोतिर पनि गएको छ। यस कारणले म यो सेरोगेसीको बारेमा नागरिकता त चाहिँ विषयवस्तु त आइहाल्छ, यो बारेमा पनि कसरी हल गर्ने होला अथवा सरकारले के सोच्या होला, यसमा सोच्या छ कि सोच्या छैन होला, यो बारेमा पनि म अलिकति विषयवस्तु राख्न चाहन्छु। मैले यति कुरा राखेर यसलाई छिटो गर्ने अर्को बारेमा कमसेकम लिएर गएर चाहिँ लैजाउँ भनेर चाहिँ राख्न चाहन्छु।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले पैसा कमाएकै कारण एनआरएनएलाई वंशजको नागरिकता दिन नहुने बताएका थिए। खुला सीमा भएका कारण भारतबाट मात्र नभई उत्तर दक्षिण लगायतका विभिन्न देशहरूबाट नेपालमा आउनेहरूको लर्को रहेको उनको भनाइ छ।
आमा वंशजको, बाउ पनि वंशज छ भने त्यसबाट जन्मेका चाहिँ छोराछोरीलाई चाहिँ वंशजको दिनुपर्छ भन्ने कुरा हाम्रो पार्टीले राखेको आजको कुरा होइन। जहाँसम्म तपाईँ चाहिँ गैर आवासीय नेपालीहरूको सम्बन्ध छ, हिजो पनि धेरै कुराहरू सुन्यो, उपदेश पनि धेरै सुन्यो। हेर्नुहोस्, उनीहरू यहाँ आउन पाएर उनीहरूलाई चाहिँ अब वंशजको नागरिकता दिने हो भने यो देश स्विजरल्यान्ड हुन्छ जस्तो कुरा पनि सुन्यो। हेर्नुहोस्, पैसा कमाएका कारणले नागरिकता पाइन्छ, जन्मको आधारमा वंशजको नागरिकता पाइन्छ। त्यसो भए त धेरैले लिन्थे नि त। त्यसो भएको हुनाले राष्ट्रिय जनमोर्चाको सुरुदेखि नै चाहिँ भन्दै आएको कुरा के हो भने वंशजको नागरिक हुनको लागि आमा पनि वंशजको र बाउ पनि वंशजको हुनुपर्छ। त्यसबाहेक अरू विभिन्न किसिमका चाहिँ गैर आवासीय नेपालीहरूलाई छ नि सांस्कृतिक, आर्थिक जुन तपाईँको चाहिँ अधिकारहरू छ त्यसले उहाँहरूलाई पुगे होइन अहिले। त्यस्तो हुन्छ। त्यस्तै ब्रिटिस गोर्खाको पनि त्यही छ, यहाँ त आइरहेको छ। उता पनि वंशजको नागरिकता लिन पर्यो, लिइयो। किनभने यता नेपाल सरकारले उहिले राणा पालमा चाहिँ सम्झौता भएर गएको, त्यसो भने हामी निरन्तर हुनुपर्छ। त्यस्तो हुन्छ। दुईतिर नागरिकता लिन पाइन्छ कसैले कहीँ? त्यस कारणले यसमा चाहिँ मैले को फालिन्छ को खुसी हुन्छ भन्ने प्रश्न होइन। यो चाहिँ संसदमा पनि चाहिँ भोटिङ हुँदाखेरि त मेरो प्रस्ताव छैन त्यहाँ। त्यस कारणले त्यहाँ चाहिँ संसदमा भोटिङ हुँदाखेरि मैले जुन कुरा भन्दै आएको छु त्यसमा चाहिँ भोटिङ हुनुपर्छ। मेरो एउटै भोट पर्छ त्यहाँ, फरक छैन। त्यस कारणले यो कुरामा हामी संवेदनशील हुने, दयालु हुने, विचार गर्ने, बिलौना सुनेपछि मन पगाल्ने, त्यो गरेर हामी नझुक्यौँ। ठुलो सङ्ख्या छ नि यहाँ त, एकपालीको नेपाली फेरि पनि नेपाली संसारमा कहाँ छ? नेपाल त्यस्तो यति सानो देश, यहीँका नेपालीहरूलाई खान नभएर त संसारभरि भागिरहेका छन्। यहाँका जति सबै हटाउने, लखेट्ने, अनि बाहिरका ल्याएर नेपालमा भर्ने कुरा हुन्छ त्यस्तो। त्यस कारणले यस्ता कुरामा हामी चाहिँ दयालु हुने, माया लाउने, बिलौना सुनेर आफ्नो मन पग्लने त्यो नगर्नुहोस्। अब ऐनले कानुनले तपाईँको चाहिँ दिने चाहिँ सीमाभित्र जस्तो गैर नेपालीहरूले चाहिँ उनीहरूलाई आर्थिक, सामाजिक, सांस्कृतिक अधिकार दिएका छौँ त, त्यो सीमाभित्र पनि केही गडबडी भएको छ, बदमासी भएको छ, त्यो कार्यान्वयन भएको छैन भने हामीले कडाइ साथ चाहिँ सरकारलाई चाहिँ सुझाव दिनुपर्छ कि त्यो उनीहरूले पाएका अधिकारलाई सजिलै उनीहरूले उपयोग गर्न पाउनुपर्छ।
बैठकमा बोल्ने अधिकांश सांसदहरूले गोर्खा सैनिकहरूलाई वंशजको नागरिकता दिन नहुने कुरामा जोड दिएका थिए। यद्यपि एनआरएनएहरूले प्राप्त गरेको नागरिकतालाई अधिकार मैत्री बनाउनु पर्नेमा उनीहरूको जोड थियो। हौस् त अहिलेलाई कोर इस्यु यति नै। अर्को विषयसहित पुनः उपस्थित हुनेछौँ। बिदा दिनुहोस्। नमस्कार।